नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी एकाउन्ट कन्फर्मेसनको बारेमा हेर्न जाँदैछौँ। यसलाई एकाउन्ट कन्फर्मेसन अथवा यसलाई ब्यालेन्स कन्फर्मेसन अथवा यसलाई भ्याट कन्फर्मेसन पनि भन्ने गरेको हामीले देख्न सक्छौँ। यो चाहिँ एउटा लेटर हो जसमा चाहिँ तपाईले ट्याक्सेबल एमाउन्ट अनि भ्याट एमाउन्ट र कति ब्यालेन्स चाहिँ बाँकी छ, क्लोजिङ एमाउन्ट देखाइन्छ र यदि भ्याट नलाग्ने कारोबार भएको छ भनेदेखि त्यसलाई पनि यसमा देखाउने गरिन्छ। यसलाई चाहिँ यसरी तयार गरिसके पछाडि चाहिँ तपाईले को पार्टीसँग कारोबार गर्नुभएको हो त्यो पार्टीलाई यो लेटरमा यसरी यति यति ट्याक्सेबल एमाउन्ट छ, यति यति भ्याट एमाउन्ट छ र यति क्लोजिङ एमाउन्ट छ भनेर चाहिँ उल्लेख गरेर चाहिँ जो पार्टीसँग कारोबार भएको हो त्यो पार्टीलाई चाहिँ सेन्ड गर्ने, आफ्नो कम्पनीको तर्फबाट चाहिँ प्रतिनिधिको सही र त्यसपछि कम्पनीको छाप लगाएर चाहिँ पठाउने र यही हेरेर चाहिँ यहाँको उल्लेख गरेको एमाउन्टहरू चाहिँ ठिक भएको नभएको हेरेर चाहिँ पार्टीले पनि कन्फर्म गरेर चाहिँ सही छाप गरेर चाहिँ पठाइदिन्छ। यसरी चाहिँ कन्फर्म भइसके पछाडि आय विवरण पेश गर्ने बेलामा तपाईले पेश गर्नुभएको विवरण र तपाईको पार्टीले पेश गर्नुभएको विवरण चाहिँ एउटै हुन जान्छ, जसले गर्दाखेरि चाहिँ मिसम्याच हुँदैन र पछि गएर चाहिँ तपाईलाई कुनै पनि किसिमको समस्या हुँदैन र तपाईको कारोबार पक्का हुन्छ। भ्याटको हिसाब चाहिँ सही होस् र सरकारलाई तिर्नुपर्ने भ्याट चाहिँ नछलियोस् भन्ने उद्देश्यले चाहिँ आन्तरिक राजस्व विभागले चाहिँ यदि ट्याक्सेबल एमाउन्ट चाहिँ तपाईको 1 लाख र 1 लाखभन्दा बढी हुन्छ भनेदेखि अनिवार्य रूपमा चाहिँ एकाउन्ट कन्फर्मेसन गराउनु पर्ने नियम राखिदिएको छ र 1 लाखभन्दा कम मूल्यको चाहिँ कारोबार छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ एकाउन्ट कन्फर्म गरिराख्नु पर्ने बाध्यकारी अवस्था हुँदैन। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्याक्सेबल एमाउन्ट छ, त्यसपछि 13% भ्याट छ, त्यसपछि टोटल सेल्स देखाइरहेको छ अनि क्लोजिङ एमाउन्टमा चाहिँ तपाईको कति लेनदेन छ त त्यसलाई चाहिँ हामीले उल्लेख गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ आकाश एक्जिमले चाहिँ दिव्यज्योति कन्स्ट्रक्सनलाई चाहिँ यहाँनिर एकाउन्ट कन्फर्मेसन लेटर लेखेको छ, जसमा चाहिँ डेबिट ब्यालेन्स देखाइएको छ र यो क्लोजिङ ब्यालेन्स डेबिट हुनुको अर्थ भनेको चाहिँ यो आकाश एक्जिमले चाहिँ दिव्यज्योति कन्स्ट्रक्सनसँग चाहिँ लिनुपर्ने एमाउन्ट हो। डेबिट भनेको चाहिँ रिसिभेबल एमाउन्ट हुन्छ र क्रेडिट एमाउन्ट भनेको चाहिँ पेएबल एमाउन्ट हुन्छ। एकाउन्ट कन्फर्मेसन बनाउँदाखेरि चाहिँ तपाईले ट्याक्सेबल एमाउन्ट चाहिँ छुटाउनु हुँदैन। जति पनि कारोबार भएका भ्याट बिलहरू छ कुनै पनि बिल चाहिँ नछुटाइकन टोटल तपाईको ट्याक्सेबल एमाउन्ट निकाल्न पर्ने हुन्छ। यदि कारणवश तपाईको ट्याक्सेबल एमाउन्टमा चाहिँ तपाईको कुनै भ्याट बिल छुटेको छ अथवा भ्याट बिल हराएको कारण अथवा भ्याट बिल तपाईको रेकर्डमा नआएको कारणले गर्दा छुट्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा मिसम्याच हुन जान्छ। त्यस कारणले गर्दा कुनै पनि कारोबार कुनै पनि बिल चाहिँ तपाईले नछुटाउनु होला। राम्रोसँग टोटल क्यालकुलेसन गरेर चाहिँ तपाईले ट्याक्सेबल एमाउन्ट राख्नुपर्ने हुन्छ। एकाउन्ट कन्फर्मेसन बनाउँदाखेरि तपाईले आफ्नो पार्टीको भ्याट नम्बर चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुहोला। एकाउन्ट कन्फर्मेसन चाहिँ आर्थिक वर्षको अन्त्यमा बनाइने भएको कारणले गर्दाखेरि चाहिँ आर्थिक वर्ष सकिसके पछाडि चाहिँ तपाईले जति सक्दो छिटो चाहिँ एकाउन्ट कन्फर्मेसन गरेर राख्नुभयो भनेदेखि त्यो तपाईलाई चाहिँ सजिलो हुन जान्छ। हुन्छ, आजको भिडियोमा यति नै। भिडियो जानकारीमूलक लाग्यो भनेदेखि तपाईले भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै एकाउन्टिङसँग सम्बन्धित र फाइनेन्ससँग रिलेटेड भिडियोहरूको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।